देउसी रे। अनि हामी चाहिँ जाँदैछौँ अब। माछा माछा माछा
अगाडि के हो?
बाटो।
अलि यस्तरी लिन।
हेलो साथीहरू, नमस्ते। जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु। अनि साथीहरू, हामी चाहिँ आज पारी जानुपर्ने, रात परिसक्यो। यहाँ हामी झामेको बाख्राले ब्याए।
ठिक्क पर्यो। यो छोरीहरू पनि नआउँदा त म त बिजोग हुने रहेछ, हेर्नु साथी हो।
ए साथी हो रे।
अनि के भन्नु त, जाने छैन अनि केटीले
यहाँ बाख्रा ब्याएर आमा यहाँ हेर्नु न, यहाँ कति धेरै बाख्राले ब्याएर। खोइ अरू बच्चा, यहाँ एउटा उता दुध खाँदैछ, एउटा यहाँ लुगाभित्र सुतेको छ। यो चाहिँ राति जन्मेको 10:30 बजे, यो बिहान साढे कति बजे जन्मेको यो?
10:30 बजे हो। त्यो चाहिँ 10 बजे हो।
यो पनि बिहान, ए त्यो 10 बजे, यो रातिको 10 बजे, यो बिहानको 10 बजे, यो अहिले बेलुका कति बजे?
10:30 बजे, 5 बजे।
5 बजे। ए तिनवटाले भ्यायो। अझै अब राति उता कतिवटाले भ्याउ
सबै ठाउँमा देखाएर यहाँ चोखे जाला
जाँदैन। बाख्राको कसले चोखे जान्छ र?
भुला छ है।
अनि उता अझै कति धेरै कति धेरै बाख्राहरू ब्याउनु छ, राति ब्याउँछ होला।
मम्मीको पनि पैतालाको लगाएँ।
कस्तो खुर्रु खुर्रु ब्याएको क्या मेल्लैसँगले
ल त मम्मीको पैतालाको,
1-2 दिनमा गएको बाघ
मम्मीको
सबै।
चाटु नै।
पैताला यस्तो गर्नु न।
ए नत्र भए सरासरी ब्याउँछ त्यो।
अनि भरे म के गर्नु भनेको, तिमीहरूलाई नजाऊ भनेको।
अनि उहाँ रोटी खानु परेन?
भोलि खाने रोटी।
अँ भोलि म कटारी जानुपर्ने भयो।
जाँदा हुन्छ तर अहिले नै त ब्याउँदैन।
अँ ल
ल जा जा जा
भोलि चाहिँ भोलि पर्सिदेखि चाहिँ उनीहरू खुरुखुरु ब्याउँछ।
ल ल बस्न, धनी भएर बस्न।
ल ल जाऊ जाऊ जाऊ, कटारी जाने अरे। ल ल ल ल, कान्छी छामाले रोटी पोलेको छ अरे होइन, यस्तो तरकारी पकाएको होला, मजाले खानु बसेर ग्राममै होइन खानु अनि सुत्नु।
अँ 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 ल मिजा भाइ हिँडेको हामी बस्नु।
होइन के के
ल
ल ल, अनि त कहिले आउने अरे?
म अब तिहार बेला मात्रै आउँछु होला एकैचोटि।
एकैचोटि 4 गतेतिर
अँ अँ कति ओहोर दोहोर गर्नु, 3-4 गते, त्यही 2-3 गते।
छलेसँग।
अँ लु बस्नु, हिँडेको।
ल ल ल,
ए अब माछा केलाउने मिझा भई,
ल माछा केलाउनु, खानु, बस्नु, हामी हिँडेको। अब
अब माछा खानेमा त हिँडिहालिस्।
आउनुपर्छ नि।
केही हुँदैन अब, ल हिँडेको।
ल ल।
म माछा।
देउसी रे
भन भन भाइ, हो
देउसी रे
राम्ररी भन।
तेरो टाउको देउसी खेल्नु हिँडे जस्तो भयो साथीहरू। राति राति हामी चाहिँ यहाँ बसन्त दिदीहरू घरबाट भर्खर हिँड्दैछौँ पारी। आन्टीले उहाँ रोटी पोलिसक्नु भयो अरे, हामीलाई बिहानै खबर गर्नुभयो रोटी पोल्छु आउनु भनेर। रोटी पोल्छु आउनु भनेर होइन, आन्टीले मलाई भिडियो गरेर पठाउनु भएको रहेछ। त्यो भिडियो राखिदिन्छु म।
सेलरोटी खानुलाई चामल भिजाएर सुकाएको। छोरी नातिहरू पनि कता कता हो पनि। रोटी खानु आउने कि क्या हो? कति दिन बस्नु लागेछ त्यतातिर। मैले त यता सुरु गर्नु लाग्यो त रोटी बनाउनुलाई। कहिले आउनु खोजेछ नि?
छोरी र नाति कता हो कता हो भन्दै भिडियो बनाउनु भएको रहेछ। अनि हामी चाहिँ अहिले हिँड्दैछौँ, अलिकति ढिलो भयो। बाख्राले बच्चा जन्माएर अनि ए यता र उता गर्दा अलिक, अनि हामी चाहिँ जाँदैछौँ अब। म भोलि कटारी जान्छु होला। बाबुले पनि गनगन गनगन गरिरहेछ कटारी जाऊँ कि जाऊँ भन्दै। त्यही भएर अब म गएपछि चाहिँ अब अलिक दिन 2-4 दिनपछि आउँछु होला कि के गर्छु थाहा छैन। बाटो बन्यो भने काठमाडौँ पनि जान सक्छु, बाटो बनेन भने चाहिँ तिहारपछि जान सक्छु। अनि कतिजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो बाबुको स्कुल छैन र पूजा सिस भन्दै। मेरो चाहिँ बाबुको स्कुल छैन, कति एकैचोटि तिहार पछिदेखि मात्रै लाग्छ, 11 गतेदेखि। सो त्यही हो साथीहरू, अहिले चाहिँ हामी हिँड्दैछौँ, खोला झरिसक्यो, अब बत्तीहरू बाल्दै हिँड्दैछौँ। यता दिदी, यता छोरो, यता छोरी छ। म पछाडि छु, मलाई डर लाग्दैन भनेर होला पछाडि राखेको। यस्तै छ गाउँघरमा, यसरी नै दिन बित्दैछ हाम्रो चाहिँ। यता जाने उता जाने, बस्ने काम छैन। राति राति खोलामा माछा खोज्दै भन्नु रे। माछा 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 गाइस, माछा माछा माछा।
रोटी नदेखाइ
सङ्गीताहरू माछा मार्न आयो भने अस्ति पनि यति लगेको भन्थ्यो राति।
हो र।
कति धेरै माछा भेट्छ अरे नि। खै ल माछा माछा हेर्नुहोस् है माछा।
भयो भयो
ओहो हिले माछा छोडिदिउँ है, त्यत्रो त रहेछ एउटा, के गर्नु त।
पक्रिउँ न।
नचला न।
ऊ
म नि छुने।
छुने अब अरे। ऊ गयो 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 गयो
गयो
ए म छुने भने।
गयो गयो। छुने न सुने। घरमा यति धेरै माछा थियो त्यतिखेर छुनु पर्दैन।
को नि
यस्तो छिटो हिँड न हौ।
अगाडि के हो?
के नि के ऊ पुतली के हो छ, ऊ के हो चमेरा। बाटो फाइनली घर आइपुग्यो साथीहरू। हेलो, घरमा को हुनुहुन्छ? घरमा छैन त मान्छे, घरमा मान्छे छैन। एक्लै। खै साथी
मेरो साथी छैन, अहिले आउँदैन मेरो साथी,
बिचरा।
मेरो साथी आउँदैन अहिले। कोही कुखुरा बिहा छ भन्छ, कोही बाख्रा बिहा छ भन्छ।
को कुखुरा ब्याएको छ?
हे भगवान्, हो मासतिरकाहरू
कुखुरा बिहा छ रे?
ओ यहाँ हेर्नु क्या, भर्खर आएछ रोटी खाने मान्छे। आफ्नो रोटी पोलेर बासी भइसक्यो।
किन छिट्टै पोल्नु भयो त?
पोलेको नि अँधेरो, मैले बत्ती गयो भने एक झ्याउ हुन्छ। मैले पोल्नुपर्छ, तिमीहरू पोल्ने होइन, पर्खेर के गर्नु।
बहन दिदी पोल्थ्यो
रोटी पनि यस्तो खतरा भएको छ नि, गएर हेर्नु।
होइन? कस्तो भएको?
रिस उठेर डुनट जत्रो पोलिदिएछु। डुनट जत्रो जत्रो छ हेर्नु।
ओ my God.
झन् अघि नै झन् पिठोमा चिनी घिउ मिसेर
ऊ एउटा खाएको मैले।
साथीहरू सेलरोटी एकछिन चढाएको छ छैन, खान्छ हतार हतार।
गरेको भए रोटी राम्रो नहुने।
आमा
ओहो टमाटर
सेलरोटी चढाएको छैन, चढाएको छैन,
के चढाइसकेको म लगेँ, मैले त दुइटा चढाइसक्यो।
ए चढाइसकेर खाउलु नभए।
चढाइसक्यो
एकछिन नखाउ न हौ। त्यहाँ अचार बनाउनु गोल भेडा
ओ my God, यस्तो दामी भइरहेछ साथीहरू। अलिकति पोल्नु पनि बाँकी रहेछ
बाटो थापेर नखाऊ भित्र सेतो गर्ने। त्यही त आज राम्रो भएन क्या रोटी।
सेलरोटी। के भएछ? चिनी थोरै लाउनु भयो
ठिकै छ त नि, आधी किलो चिनी लाग्यो।
हो? तपाईँ चिनी धेर लायो भने चाहिँ गुलियै हुँदैन।
त्यो होइन,
अस्ति काठमाडौँमा पठाएको जति गुलियै छैन।
निम्बुले दाँतै तुऱ्यो। के भयो भन्नुभयो अरे?
ह्याप्पी तिहार।
अनि रात परेर कुद्दै आएको होला नि।
पसिनै पसिना। हो
के हो? ए दाना झरेको रुखको तर्सिरहेको छ, के गर्नु र।
तर्साउँदा।
एक्लै हुँदा त उठेर
ए गाइज फर्स्ट टाइम रोटी पोल्न लाग्दैछु म चाहिँ यहाँ।
त्यसो भए त
रोटी नपोली यो के भइसक्यो मेरो। अनि अडिँदैन त खोइ, यति नै हो खोइ
अलि यस्तरी लिन त्यसरी।
यसरी।
हो त्यहाँबाट सुहाउँदै लैजा, निचर्दै लैजा, चट्ट काट।
रोटी मेरो रोटी
मेरो त रोटी होइन हौ, के भयो राम्रै भएको त, तेल नतातिएको।
के भयो यो रोटी? ए आउने रहेछ अलिअलि त।
आइहाल्छ नि पोलेपछि।
आहा तर उफ सबै तातो हुने रहेछ।
तिमीहरूलाई ग्यासमा चाहिँ सजिलो हुन्छ क्या।
यो के हो नि कालो कालो?
त्यो हौ कुङ्गेल
मम्मीले पढेको रोटी कस्तो भनेको?
फुसु फुसु चपाउनु।
यहाँ
म त काचा कुचुक परेर खानु मन लाग्छ हौ।
रोटी चोर, रोटी चोर।
अलिक कुरुम कुरुम हुन्छ।
कस्तो रोटी चोर हौ, कुरुम कुरुम हुन्छ। अनि त्यो तेलहरू अलिक खाएको हुन्छ नि रोटीले, छ्याम छ्याम पऱ्यो क्या, त्यस्तो मिठो लाग्छ।
अस्तिको मिठो रोटी तेल मात्रै बेसी।
चिनी लागेको अलिक, हाम्रो आन्टीले चिनी धेरै लगाएको छु भन्नुहुन्छ है, गुल्लै हुँदैन त्यति खोइ।
त्योभन्दा कति खान्छ उसँग अचारसँग रोटी ए चिनी अनि
अलिक अलिक भएन क्यारे, तेल अलिक खरिएन क्यारे नि।
ततेन ततेन।
सेलरोटीको पार्टी हो हाम्रो चाहिँ आज। अचार, सुँगुरको मासु, सेलरोटी।
मासु चाहिँ कति छ हिजो अलिकति पकाएर खायो मुसिरमा हो भएको छैन।
सेलरोटी चाहिँ यता छ।
त्यहाँ
निचर्दै लैजा न।
मम्मीले त के हो बाङ्गो टिको छ।
गन्देउलाले गु है जस्तो गरेर झरेर।
परेर झारेछ अनि तैँले हिँड्नुपर्छ क्या झरेपछि।
खोइ कहाँ गयो मम्मीले पोलेको? ए मम्मीले पोलेको रोटी।
ए आथा
रोटीको सेप चाहिँ बनेछ अलिक दाउरा लगा नै घिउ नै
है ल लोती खाम लोती, सबजना लोती खाम।
घिउ लोटी यहाँ अचारमा छोपेर लोटी यहाँ पानी
लोती खाउँ लोती। भाइ बास्ना आछ घिउ।
स्पेसल रोटी यो मैले पोलेको रोटीहरू हो। ए कता गयो मैले पोलेको त?
रोटी पोल्नु आइपुग्यो यहाँ। आएको छैन भन्छ त।
दुई चारवटा पोलेको।
यी यस्तो यस्तो
ओ त्यहाँ छ तैँले पोलेको रोटी।
ल त राम्रो त्यसले पोलेको
कस्तो छ कस्तो
मिठो छ मिठो।
मिठो।
हो?
यहाँ अलिअलि अमिलो लाउनु पाएँ। कता त्यहाँ ल्याउनु ल्याउनु अमिलो
पिरो भएन छ।
अचारमा
ल्याउनु
नेबुवा त होइन कागती, त्यो अघि हामीले खाएको जस्तो क्या।
ल बोतलमा पानी त राख न यहाँ है।
ओ त्यो त लडाइराख्यो होला बोतल।
आजको हाम्रो खाना चाहिँ यही हो साथीहरू,
पार्टी हो पार्टी।
सेलरोटीको पार्टी। कसलाई पेट अघाउँदैन कि रोटीले?
भात पकाउनु पर्छ।
फेरि मलाई देखाएको छ कि यहाँ रोटीलाई देखाएको छ।
सबैलाई देखाएको छ, तँलाई पनि देखाएको छ, रोटीलाई पनि देखाएको छ, उता नानीहरूलाई पनि देखाएको छ, सबैलाई देखाएको छ।
रोटीलाई अगाउँदैन भात बस्छ उता।
यता नि थोरै। यता नि।
म नि देखाएको छु यता। धेरै अमिलो लाग्यो। अब म चाहिँ फेरि के खानु हो?
ओ त खा। के अरे भात खाने भए मासु छ है, सुँगुरको मासु खारेको पकाएर खाँदा हुन्छ।
ल पकाएर खाउँ
पिरो हुँदैन।
होइन।
उसलाई पिरो हुँदैन।
सुँगुरको मासु भुटेर यहाँ रोटीसँग खाउँ।
त्यो भनेको नि यिनीहरूलाई बना भनेको मानेन त।
बनाऊ बनाऊ,
अघि बनाऊ भनेको म त नबनाउने भनेर छोडेको।
त्यहाँ एक्लै खानुलाई
सबैजना अल्छी लाग्यो। म के एक्लै खानु, म भोलि कटारी हिँड्छु के?
किन?
म पनि हिँड्छु नि।
जाने।
आन्टी देउलीको नै हामी कटारी भोलिदेखि फेरि सुन्ने यो घर अलिक भए।
तैँले त्यही कसैले नखानु।
सुनसान रातमा तिमी छौ साथमा।
पूजा साँच्चै बोजू नआउने अरे। पूजा
ये क्या हुआ?
बोल्दी आफ्नै फोटो खिचेर छ।
साथीहरू हामी चाहिँ एक आरी सेलरोटी खाएर यहाँनिर भुँडी पल्टाउँदैछौँ। यतै भुँडी पल्टा।
कोही एउटा उत्तानो भएको छ, भुँडी औडाल्न नसकेर
बोरा ठड्याउन नसकेर लडाएको होला।
ए किरिङ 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 किरा गराउँछ हाम्रोतिर त नि यो कुरुङ किरिङ किरिङ।
कराएको छ नि बर्खामा।
अनि हामी चाहिँ उता आज म अस्ति उता गएको थिएँ, अनि आज भर्खर आएको यहाँ घरमा चाहिँ।
हाम्रो यो साइरन बजेको साइरन।
अनि अघि हामी राति राति आएको खोला खोला माछा हेर्दै हेर्दै
एउटा हिलले देखेको थिएँ।
एउटा हिरे यत्रो कान्छी मलाई जत्रो थियो, थुन्यो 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 पक्रिनु पक्रिनु त फुत्तै।
कान्छी भन्दा पनि ठुलो थिएँ। थकौलीले उघायो अब त सर। त्यतिखेर एउटा के गर्नु त?
त्यो छोडिदिएकै पनि फेरि पक्रिने हो भने त होइन सक्थ्यो नि, तर छोडिदिएकै भनेर पनि क्या।
दुई हातले पोखरीमा हाल्नु नि।
अनि त्यही हो साथीहरू, यस्तै छ। आयो रोटी पोल्यो खाइयो। अनि अब के भन्नु, अब भोलि म कटारी जाने म अब बस्नु है राम्रोसँग।
कहिले आउने मेरो ब्याग ल्याइदिएँ।
म त त्यसै त्यसै पनि जान सक्छु उता काठमाडौँतिर, मेरो
हस्
फुर्ती।
विश्वास छैन, मेरो भर नपर्नु हेर्नु।
त्यसै त भन्दैन त ज्वाइँले के अरे के भनेर अस्ति हिजो हावा होइन बेसारा
होइन होइन हौ, त्यो के अरे घर नभएकोहरू त्यो बाहिर बाहिर त्यो के
घर नथर्को बेबारिसे
बेवारिसे भयो। मेरो बुढी र छोरा त एक ठाउँमा बस न, थपक्क घरि उता हिँडेछ घरि यता हुनेछ भन्थ्यो।
नभएर होला नि।
टुङ्गो
अब यहाँ बसौँ, छ्यामा मात्रै छ, उहाँ छ बोजे, कता बस्नु बस्नु भएको।
कतै के अलपत्र, त्यही भएर म अब छिटै काठमाडौँ जान्छु। अब म जान्छु होला, बाटो खुलेपछि जान्छु भनेको थिएँ, बाटो खुलिसकेको छ आजदेखि। सायद के थाहा अब कटारी पुगेपछि मेरो विश्वास छैन है, जान पनि सक्छु।
जा जा।
अनि सो त्यही हो, ल फुल भिडियो हेरिदिनु भयो होला। आजको भिडियो चाहिँ यस्तै हो,
आफू देखाएको त।
के कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै नेक्स्ट भिडियो भेटौँला।
Good night.
Bye bye, good night, bye bye, bye bye.